3 दिनको म्याद थपिए लगत्तै उनलाई काठमाडौँमा अस्पतालबाट अस्पताल सरुवा गरियो। हेलिकप्टरबाट उनी आए, हेलिकप्टर उनले आफै बुक गरे। तपाईँको अन्नपूर्ण पोस्टका मालिक
रामेश्वर थापा।
रामेश्वर थापाले सञ्चालन गरेको हेलिकप्टर हो, सिमरिक हेलिकप्टर भनेको। उनी पनि मिडिया सञ्चालक हुन्। उनको हैसियत र कैलाश सिरोहियाको हैसियत एउटै हो। अब सञ्चारकर्मी हुन् कि होइनन् भन्न परेन मैले। अब धेरै बहस भइसकेको छ।
त्यतापट्टि नै जान आवश्यक परेन।
कैलाश सिरोहिया पनि सञ्चारकर्मी होइनन्, रामेश्वर थापाजी पनि सञ्चारकर्मी होइनन्।
उहाँहरू सञ्चार उद्यमी हो।
एउटा मिडिया उद्यमीले अर्को मिडिया उद्यमीलाई सहयोग गरेको छ, उनीहरूको लेनदेनको के छ त्यो उनीहरू जान्ने कुरा हो। तर कैलाश सिरोहियाजीलाई सम्पत्ति शुद्धिकरणले बयान गराउनको निम्ति ल्याएको भन्ने कुरा मैले सुनिरहेको छु। अब यसमा कति सत्यता छ त्यो ठोकुवा गर्न सकिने अवस्था रहेन। सुनेकोसम्म अहिले उनलाई जो अभियोग लाग्दै आएको थियो नागरिकता सम्बन्धमा, नागरिकता सम्बन्धी अभियोगको लगभग छानबिन प्रक्रिया पुरा भई यिनको बयान पुरा भइसकेको छ। यिनको बयान अब सम्पत्ति शुद्धिकरणतर्फ आकर्षित भइरहेको छ। त्यसकारण उनले त्यहाँबाट यतातिर सरुवा गर्नुपर्ने आवश्यकता भएको हुनाले उनले अस्पतालमै उपचारको निम्ति अब चिकित्सकहरूले नै आवश्यकता छ भनेर लेखिदिएपछि सरकारले के गर्ने?
त्यसो भए उनीलाई अब नागरिकताको बाहेक पनि अब थप मुद्दाहरू लाग्ने देखियो,
त्यसकारण त्यो आधारबाट त्यो त मलाई लाग्छ अनुसन्धान धेरै पाटोबाट हुन्छ।
इन्भेस्टिगेसनमा जाने देखियो।
उनलाई
सम्पत्ति शुद्धिकरणले उहाँलाई अहिले सुरु गरिसकेका छ।
सुरु गरिसकेका छ।
यो कस्तो केसमा लागू हुने यो अनुसन्धान हो सम्पत्ति?
अब त्यो सम्पत्ति उनको आम्दानीको स्रोत हुनु पर्यो। उनले कान्तिपुर मिडिया पब्लिकेसनबाट प्रकाशन हुने, सञ्चालन हुने टेलिभिजन, एफएम, पत्रिका लगायतका चिजहरूमा लगानी पारदर्शी हुनु पर्यो। मैले बारम्बार बोल्दै आएको छु, सञ्चार माध्यमहरूमा लगानी पारदर्शी हुनुपर्छ। यदि विदेशी लगानी मान्य हुन हुँदैन, विदेशी लगानी छ भने पनि पारदर्शी हुनु पर्यो, सरकारको अगाडि पारदर्शी हुनु पर्यो। त्यो विदेशी लगानी पनि यिनीहरूले नै सोर्ने, विज्ञापनबाट पनि यिनीहरूले नै सोर्ने। हेर्नुहोस् त तपाईँ विज्ञापन कति छ, अरबौँ रुपियाँको जान्छ देशबाट विज्ञापन बापतमा लगानी।
हो हो हो।
तर साना लगानीका मिडियाहरूले किन पाउँदैनन्, किन दिइँदैन साना लगानीका मिडियाहरूलाई? साना लगानीका मिडियाहरूलाई सरकारले विज्ञापन दिइराखेको छैन। हामी पञ्चायतकालदेखि लड्दै आयौँ, विज्ञापन हाम्रो नैसर्गिक अधिकार हो भनेर। त्यो नैसर्गिक अधिकार गणतन्त्रले पनि प्रत्याभूत गर्न सकेको छैन पत्रकारहरूलाई। तर यी टाइकुन मिडियाका नाममा आएका ठुला मिडियाहरूले वैदेशिक सहयोग पनि यिनीहरूले नै कुम्ल्याएका छन्। देशको राज्यको ढुकुटीबाट पनि यिनीहरूले नै विज्ञापनको नाममा सोधिरहेका छन्। अझ अर्थ मन्त्रालयबाट पनि यिनीहरूले जे जे पाउनुपर्ने सुविधा अर्थ मन्त्रालयबाट पनि पाइरहेका छन्। तपाईँले सुन्नुभएको होइन, के अरे अर्थमन्त्री जनार्दन शर्माले बोलेको कुरो, हिमालयन रिइन्स्योरेन्समा एउटा लाइसेन्स लिन आएका थिए उनी, त्यो लाइसेन्स मैले नदिएको हुनाले मेरो विरुद्धमा कान्तिपुरमा समाचार लेखे भनेर आफ्नो गृहमन्त्री रहँदाखेरिको गतिविधिलाई उजागर गरेका थिए उनले।
त्यस्ता गतिविधि पनि हुन्छ।
त्यस्ता गतिविधि पनि भएका थिए। अब कैलाश सिरोहियाले सञ्चार माध्यमको मालिक अथवा सञ्चार उद्यमीको मालिक, सञ्चार उद्यमीको हैसियतबाट उनले कुन कुन क्षेत्रमा यस्ता खालका बार्गेनिङहरू गरेर अकुत सम्पत्ति आर्जन गरेका छन्, त्यो स्रोत खोज्छ सम्पत्ति शुद्धिकरण आयोगले, राजस्व अनुसन्धान आयोगले, सतर्कता केन्द्रले, आन्तरिक राजस्व विभागले, विभिन्न निकायहरू आकर्षित हुन्छन्, तिनीहरूले खोज्छन् पक्कै पनि। अत म त के भन्छु भने कैलाश सिरोहिया मात्रै होइन, यस्तो खालको यदि सम्पत्ति शुद्धिकरणले हात हाल्नै खोजेको हो भने सबै सञ्चार माध्यमहरूलाई, ठुला लगानीका साना लगानीकालाई पनि सोधै हुन्छ।
जस्तो यही प्रकरण
शङ्कास्पद गतिविधि कसैका देखिन्छन् भने साना लगानीले पनि छुट पाउनुपर्छ भन्ने केही छैन। सबैको पारदर्शी हुनुपर्छ, लगानी पारदर्शी हुनैपर्छ।
यही प्रकरणमा कान्तिपुरमाथि, कान्तिपुर लोकतन्त्रको पहरेदार हो, त्यो माथि आक्रमण गर्यो सरकारले भनेर बोलेका थिए। हामी सबैले मानेको गन्ने मान्नेको कलाकारहरूको जोडी महजोडीले बोलेका थिए, उहाँहरू माफी माग्ने स्थितिमा आइपुग्नुभयो। यो प्रकरणलाई त हेरिराख्नु भएको छ। यो प्रकरणले नेपाली समाज अब बिस्तारै भिडबाट अथवा सामाजिक सञ्जालैबाट निर्देशित हुन थाल्यो, प्रेसर गर्न थाल्यो सामाजिक सञ्जालले भन्ने लाग्ने
हेर्नुहोस्, एउटा कुरा के हो भन्नुहुन्छ भने कुनै चिजको प्रचार गर्दाखेरि समयले धेरै कोल्टे फेरिसकेका छ। समयले धेरै कोल्टे फेरिसकेका छ भनेर मैले किन भनिरहेको छु भन्नुहुन्छ भने तपाईँको म जुन बेलादेखि पत्रकारिता सुरु गरे हुँ त्यो बेला लेटर प्रेसको पत्रकारिता थियो। लेटर प्रेसको पत्रकारिता हुँदै आजको युट्युबको वैज्ञानिक चरणसम्म आइपुगिएको छ। यो अवस्थासम्म आइपुग्दाखेरि अहिले तपाईँको पर्चा पम्पलेटहरू छपाउनु पर्दैन, अहिले पोस्टरहरू छपाउनु पर्दैन। कतै पोस्टरहरू पर्चा पम्पलेटहरू टाँसेर राजनीतिको प्रचार गरेको देख्नु भएको छ तपाईँले?
छैन।
पर्दैन, आवश्यक छैन। एउटा फेसबुकमा, ट्विटरमा अथवा कुनै पनि सामाजिक सञ्जालमा हामीले राखिदिने हो भनेदेखि 10-20 जना, 100-200 जना, 1000-2000 जना होइन, लाखौँको अगाडि पुग्छ त्यो प्रचार। त्यसले गर्दा यो प्रचारको अभियानलाई हामीले बहुत गम्भीरतापूर्वक हेर्नुपर्छ। महजोडी चर्चित कलाकारहरू हुनुहुन्छ मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य। उहाँहरूले पञ्चायतकालमा जति लोकप्रियता हासिल गर्नुभएको थियो, किनभने पञ्चायती व्यवस्थाका विरुद्धमा उहाँहरूको व्यङ्ग्य असाध्यै लोकप्रिय थियो, जनताले मन पराउँथे।
सटिक हुने हो।
अहिले पनि उहाँहरूको प्रस्तुति जनताले मन पराउँछन्। जनताले मन पराउँदै आउनु, जनताका बीचमा लोकप्रिय भइरहेका यी कलाकारहरू किन जनताको एन्टी करेन्टमा बग्न खोज्नुभयो उहाँ? कैलाश सिरोहियाको गिरफ्तारी के कारणले भयो भन्ने कुरा पारदर्शी छ, नागरिकताको कारणले भयो। मैले भनिरहेको छु, कैलाश सिरोहियाले आफ्नो पत्रिका मार्फत, कान्तिपुर दैनिक मार्फत गृहमन्त्री रवि लामिछानेका विरुद्धमा समाचार लगातार प्रकाशन गर्दै आउनु, एउटै कुरालाई लखेटेको लखेटै लखेटेको लखेटै लखेटेको लखेटै गरेर उहाँले दैनिक समाचारलाई फलोअपको शैलीमा लग्नुभयो। त्यो कारण किन होला भन्ने कुरो मैले धेरै पटक बोलिसकेको छु। उहाँको नागरिकता बारेमा, सम्पत्ति बारेमा छानबिन हुँदैछ भन्ने कुरा उहाँले जानकारी पाउनुभयो अग्रिम। त्यो अग्रिम जानकारी पाएको हुनाले उहाँलाई त्यो छानबिनका दौरानमा गिरफ्तार गरियो भने मिडियामाथि आक्रमण भयो भन्ने सन्देश भाष्य कायम गर्नको निम्ति उहाँले यो लगातार रूपमा लखेट्ने प्रक्रिया थाल्नुभयो।
भाष्य बनाउन सकिँदैन।
नत्र कान्तिपुर दैनिकको पत्रकारिता शैलीलाई तपाईँले राम्ररी हेर्नुभयो भने कैलाश सिरोहिया जस्तै तरिकाले कोही लखेटिएको, सरी त्यो रवि लामिछाने जत्तिकै लगातार रूपमा एउटै विषयमा समान तरिकाले लखेटिएको कोही पात्र देख्नु भएको छ अहिलेसम्म तपाईँले?
रवि जस्तै
मलाई त जानकारी छैन है।
अस्ति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा भेट हुँदा शेरबहादुर देउवाले भन्नुभएछ, सबैभन्दा बढी कान्तिपुरले मलाई लखेट्यो, मैले पक्राउ गर्ने आदेश दिएको छु भनेर उहाँले भन्नुभयो।
त्यो वाहियात कुरा शेरबहादुर दाइले त्यो भन्नु वाहियात कुरा हेर्नुहोस्, किनभने शेरबहादुरजीको विरुद्धमा के लेख्यो कान्तिपुरले, कहिले लेख्यो कान्तिपुरले, देखाउनु पर्यो नि त पहिला।
शेरबहादुर देउवालाई लखेट्दैन नेपाली पत्रकारले?
मैले भने त जो व्यक्ति शासनमा पुगेको हुन्छ त्यो शासनमा पुगेको व्यक्तिबाट काम गराउन नपाएपछि कैलाश सिरोहियाजीले आफ्नो तपाईँको मिडिया क्षेत्र बाहेक अरू क्षेत्रको काम जुन जुन काममा उहाँले हात हाल्नु भएको छ ती कामहरूमा अवरोध सृजना कसैले गर्यो भने त्यसले चाहिँ गोरु छुटाइ पाउने हो। त्यसरी चाहिँ उहाँले लेख्ने गर्नुभयो विगत कालमा।
रविलाई जस्तो यस्तो खेदेको नेपाली पत्रकार इतिहासमा कहिल्यै देख्नु भएन तपाईँले?
मलाई लाग्दैन त्यस्तो।
कुनै एउटा घटनाक्रममा यस्तो फलोअप आएको थाहा पाउनु भयो?
कसैले यस्तो लखेटाइ पाएका छैनन् जति रवि लामिछानेले पाए। त्यो किन हो भन्ने कुरो प्रष्ट छ। रवि लामिछानेले पटक पटक पत्रकार सम्मेलनै गरेर पनि सार्वजनिक गरिदिएका छन्। अब रवि के अरे त्यो कैलाशजीको छोराको सवारी दुर्घटनाको कुरो पनि रविजीले नै सार्वजनिक गरिदिए। अब त्यो लुकाउनलाई कति मेहनत गर्नुभयो होला, जबकि सीसी क्यामेराले पनि फुटेजमा क्याच गरेर राखेका घटना हो त्यो, त्यसलाई समेत लुकाउन सफल हुनुभएको कैलाश सिरोहियाजीको पावर कति रहेछ भन्ने कुरा त्यसबाट पनि बुझ्न सकिन्छ। हेर्नुहोस्, राज्य सञ्चालकहरूसम्म उहाँहरूको पहुँच कसरी पुग्छ। अब न्यायाधीशहरूलाई उहाँले जो जो न्यायाधीशले कैलाशजीको पक्षमा काम गर्दैन त्यो न्यायाधीशलाई कहाँसम्म लखेट्नुहुन्छ भन्ने कुरो पूर्व प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीले अन्तर्वार्ताबाटै सार्वजनिक गरिदिइसक्नु भएको छ, सामाजिक सञ्जालमै आइसकेको कुरा हो यो।
गोपाल पराजुलीले हेरे पुगिहाल्छ।
त्यसले गर्दा कैलाश सिरोहियाजीले आफ्ना हिजोका कुकर्महरूको पनि समीक्षा गर्नुपर्छ। म किन कारबाहीको निशानामा परेँ, म किन रवि लामिछानेको निशानामा परेँ भन्ने कुरा आत्मसमीक्षा गर्नुपर्छ। यो आफूले अपराध कर्महरूबाट दण्डित हुन बच्नको निम्ति मिडियालाई माध्यम बनाउन हुँदैन। रवि लामिछानेले बुझेकै कुरा हो, जनतालाई केही मैले आशा दिलाएको छु। जनताले पुराना राजनीतिक दलका नेताहरूबाट केही पनि पाइएन, त्यसकारण अब नयाँ चाहियो, नयाँले केही गर्नु पर्यो। पुराना नेताहरूबाट भएका भ्रष्टाचारजन्य गतिविधिहरूलाई कानुनको दायरामा तानेर कारवाही गर्नु पर्यो, नेताहरूलाई दण्डित गर्नु पर्यो भन्ने जनताको चाहना हो भन्ने कुरा रवि लामिछानेले बुझेका छन् अरू कसैले भन्दा बढी। त अब अहिले तपाईँको नेताहरूमाथि लागेका भ्रष्टाचारका जति पनि आरोपहरू छन्, प्रमाणित भइसकेका आरोपहरू छन्, ती प्रमाणित भइसकेका आरोपहरूमा के के दण्ड भोग्नुपर्ने हो त्यो नेताहरूले भोग्दै जालान्। त प्रमाणित हुन बाँकी रहेका चिजहरू त म फाइल खोल्छु, मेरो टेबलमा फाइलहरू आइसकेका छन्, एक एक फाइल खोल्छु भनिराखेका छन् रविले।
यो जति अवधि भयो, जति अवधि आयो नि रवि लामिछाने,
अब जहाँसम्म तपाईँले म आउँछु, होइन, तपाईँको प्रश्नै टुङ्गिया छैन अझ। तपाईँ जहाँसम्म गिरिबन्धु टी स्टेटको कुरालाई उठाउनु भएको थियो, तपाईँले गिरिबन्धु टी स्टेट प्रकरणमा तत्कालीन केपी ओली नेतृत्वको सरकारले जो कानुन बनाएको थियो, जग्गा हदभन्दा माथिको जग्गालाई सट्टा भर्ना गरेर पनि काम चलाउन सकिने, बेचबिखन गर्न सकिने भन्ने जो आधार निर्माण गरेको थियो कानुन बनाएर, त्यो गलत हो भनेर सर्वोच्च अदालतले त भनिदियो। दण्डित त भयो नि केपी ओली, गलत हो।
कार्यान्वयन भएन, सर्वोच्चले भन्यो तर कार्यान्वयन गरेन सरकारले भन्ने भन्दैछ।
कार्यान्वयन त अब गर्न बाध्य हुनुपर्छ नि त। कार्यान्वयन नगरेर भो र सुप्रिम कोर्टले निर्णय गरिसक्यो, कार्यान्वयन गर्ने ठाउँमा त अब सरकार छँदैछ नि, गर्ने अब कसरी गर्ने?
तर उहाँलाई कारवाही गर्ला त अनि आफ्नै आफ्नै सरकारले कारवाही गर्ला?
कार्यान्वयन गर्नु भने केपी ओलीलाई जेलै हाल्ने हो र होइन नि त। कानुन बनाए उनले, कानुन बनाउँदाखेरि कानुन सबभन्दा पहिले त केपी ओली सरकारको नेतृत्वमा जानुभन्दा पहिले अरू कुनै नेताहरूबाट यी गतिविधिहरू भएका कुरा बाहिर आइसकेका छन्।
के गर्नुपर्छ?
जग्गा बेचबिखनका लागि सामान्य रूपमा निर्णय गरेर बाटो खोलिएका छन्। अहिले सहरै बसिसकेको छ त्यहाँ गिरिबन्धु टी स्टेटको जग्गामा।
हो।
त ती नेताहरूले गरेको काम गलत भयो, कानुन बिना कानुन निर्माण गरेर गर भन्ने कुरो निर्णय पनि त आएको रहेछ। फेरि त्यो निर्णयको आधारमा कानुन बनाइयो, कानुन बनाउने क्रममा गल्ती भएर रहेछ, फेरि सर्वोच्च अदालतले उल्टाइदियो, त्यसलाई कानुन खारेज गरिदियो। यो कानुन बनाएर तिमीहरू अगाडि बढ्न पाउँदैनौ, यो जग्गा हिनामिना गर्न पाइँदैन, यो राज्यको कब्जामा आउँछ, कि उद्योग सञ्चालन गर्नु पर्यो कि राज्यको कब्जामा आउनु पर्यो। राजा महेन्द्रले गरेको 2021 सालको भूमि सुधारले परिकल्पना गरेको यो योजना अहिलेसम्म पनि अहिलेका यी गणतन्त्रवादी नेताहरूको लागि लुटी खाने बाटो बनिरहेछ। यो यसको अन्त्य कसले गर्ने त अब?
त्यसो भए यहाँ कुनै राष्ट्रिय सहमति भएको छैन, लेनादेना गरेका छैन नेताहरू।
मलाई लाग्दैन गृहमन्त्री रवि लामिछानेले फाइल खोल्दै जाँदाखेरि यी सबै गतिविधिहरू पारदर्शी हुन्छन्। हेर्नु, मलाई लाग्छ जग्गा जमिनका काण्डहरूमा रवि लामिछाने मात्रै होइन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि निर्मम ढङ्गले प्रस्तुत भइरहेको देखिन्छ।
खोल्छन् भन्ने लाग्छ अहिले पनि रवि लामिछानेले। तर यही सरकार, यही प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुँदा जुन किसिमका फाइलहरू खोजिरहेको थिए, काण्डहरू एकपछि अर्को गरेर ल्याएर तिनलाई सल्टाउन खोजिएको थियो, भलै त्यसमा सबै ठिकै ठिक भएको थियो भन्न सकिएन, धेरै कमजोरीहरू भएको थियो होला। तर जब रवि लामिछाने गृहमन्त्रीको कुर्सीमा आए त त्यस्तो केही देख्न पाइएन कि उनी आफ्नै केस मिलाउनलाई व्यस्त थिए अथवा सहकारी प्रकरणले काङ्ग्रेसले उनलाई काम गर्न दिएको थिएन भनेर भन्नु पर्यो। होइन भने त त्यस्तो कुनै उल्लेखनीय काम त रवि लामिछानेले गरेको देख्न सकिएन नि यो 3 महिना 4 महिनामा।
संसद खुलाउनु पर्ने एउटा संसद खुलाउनु पर्ने एउटा ठुलो चुनौती सरकारको अगाडि आयो। समीकरण फेरिएर नयाँ सरकार बने लगत्तैदेखि नेपाली काङ्ग्रेसले संसद अवरोध, संसद अवरोध गर्दै आयो। वास्तविकता यो हो भनेर जानकारी गराउँदा पनि मेरो गोरुको 12 टक्का भन्ने शैलीबाट नेपाली काङ्ग्रेस अगाडि बढ्दै गयो। त्यसले गर्दा जसरी तसरी बल्ल समिति बनाउन र संसद खुलाउन, संसदको अवरोध खुलाउन सफल भएको छ सरकार। अब यसपछिका गतिविधिहरू के के हुँदै जान्छन् त्यो हेर्दै जाने कुरा हो। हेर्दै नहेरेर, गतिविधि हेर्दै नहेरेर एकैपटक मेलमिलाप भइरहेछ, अब छानबिन नगर्ने समझदारी भइरहेछ भन्ने आधार अहिले यदि समझदारी भएको रहेछ भने त केही दिनमा त आइहाल्छ नि कुरो। रवि लामिछाने एकछिन, अब सिआइबीले तपाईँको के अरे कैलालीको जग्गा पनि छानबिन गरिरहेछ, सिआइबी त्यहाँ प्रवेश गरिरहेछ।
अब त्यसो भए
सिआइबीले नै तपाईँको ललिता निवास जग्गा प्रकरण पनि ल्याएको, सिआइबीले नै नेपाल बाल सङ्गठनको जग्गा प्रकरण पनि बाहिर ल्यायो। जग्गा बेचबिखन गरेरै, जग्गालाई कानुनी बाटो खोलेरै नेताहरूले अकुत सम्पत्ति कमाएका रहेछन् भन्ने कुरा त लगभग लगभग पारदर्शी भइसकेको छ, यी बाहिर सार्वजनिक भइसके यी विषयहरू। त्यसकारण अब नेताहरू यी जग्गा बेचबिखनबाट अथवा जग्गालाई गलत ढङ्गले कानुन बनाएर अथवा यसैबाट भागबन्डा लिएर जो गतिविधि गर्दै आएका थिए, यी गतिविधिहरूले अब निरन्तरता पाउला, यिनले छुट पाउलान् भनेर शङ्का गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन।
यस अब यो सेटल डाउन गरिसकेपछि अब रविले अलिकति निष्फिक्री भएर काम गर्लान् भन्ने तपाईँलाई आशा छ त्यसो भए?
आशा होइन, म त विश्वस्त छु। होइन भने उनले पुराना राजनीतिक दलहरूभन्दा आफूलाई पृथक कसरी बनाउने त? पृथक पहिचान दिएर अगाडि बढ्न सक्नु पर्यो नि त। पुराना राजनीतिक दलका नेताहरूले बिगारे, के गरेर बिगारे? त्यसलाई सपार्नको निम्ति गएको हो नि त रविजी त। व्यवस्था नबदल्ने, अवस्था बदल्न गएको हो नि त। अवस्था बदलेर देखाउनु पर्यो। त्यो फेरि म केही न केही गर्छु भन्ने हुटुटी पालेकै छन् उनले। रवि लामिछानेकै कारणबाट
उहाँ रणभुल्लो पर्नुभयो। सामान्य गृह प्रशासन चलाउँदाखेरि नै उहाँ रणभुल्लो हुनु, एक्स्ट्रातिर सोच्ने मौकै पाउनु भएन, सोच्ने क्षमतै उहाँको रहन्छ भनेर भन्ने मान्छेहरू छँदैछन्।
कसरी रणभुल्ल भन्नुहुन्छ तपाईँ? गृह मन्त्रालयको जिम्मेवारी सम्हाले लगत्तै उनले मिटर ब्याजीहरूबाट पीडित को को छन्, मिटर ब्याज सञ्चालकहरू को को छन्, पीडितहरू को को छन्, प्रत्येक जिल्लाका सिडिओहरूलाई 77वटै जिल्लामा परिपत्र गरेर उनले त्यो जानकारी पठाऊ भनेर माग गरेका छन्। त्यो जनताको अगाडि सबभन्दा ठुलो समस्याको रूपमा, विकराल समस्याको रूपमा विकसित भइरहेको मिटर ब्याजी समस्या हो, लघुवित्तको समस्या हो, सहकारीको समस्या हो। यी तीनवटै क्षेत्रलाई पीडितहरूको नामावली पठाऊ, तपाईँहरू जिल्ला जिल्लामा निवेदन सङ्कलन गर्नुहोस् पीडितहरूको भनेर सिडिओहरूलाई परिपत्रै गरे उनले। अब यो के गर्न खोजेको हो कि होइन, गर्न चाहेको हो कि होइन? अब हिजो बजेटमा तपाईँले सुन्नुभयो नि, गृह मन्त्रालयतर्फबाट महिला ट्राफिक प्रहरीहरूलाई महिनावारी भएको समयमा बिदा दिने, यो आयो कुरो। यो कसले आयो कुरो? गृहमन्त्रीकै तर्फबाट आएको प्रस्ताव हो
तर यसको कुनै कानुन छैन, केही हुन्छ, यस्तो चिजहरू कार्यान्वयन हुन्छ।
होइन? बजेटबाट आइसकेपछि कानुन बन्छ, त्यो ठुलो कुरो भएन त्यो। अब यसमा नाइ भन्न सक्ने कोही राजनीतिक दलको हैसियत पनि हुँदैन। हेर्नुहोस्, स्वाभाविक रूपमा प्रहरी भनेको तपाईँको ट्राफिक प्रहरी भनेको फिजिकल एक्सर्साइज गर्ने कुरा हुन्छ। महिलाहरूलाई महिनावारी भएको बेलामा आरामको आवश्यकता पर्छ भन्ने कुरा त तपाईँको चिकित्सकहरूले पनि दिएको सुझाव नै हो, तपाईँ हामीले घर घरमा भोगेको कुरा हो। तर महिनावारी भए पनि महिला ट्राफिक प्रहरीहरू ड्युटीमा खट्न पर्ने हुन्छ। अझ प्रहरीहरूमा अर्को बाध्यता के हुन्छ भनेपछि उनीहरूको फिजिकल एक्टिभिटी देखाउनै पर्ने हुन्छ। प्रहरीमा, सेनामा पनि यो लागू होला। अब सुस्त सुस्त यी कुराहरूतर्फ कसैको ध्यान पुगेको थिएन नि त।
अब रवि लामिछाने आइसकेपछि भिआइपीहरू अभियोगमा इन्भेस्टिगेसनको लागि जेल लगेपछि भिआइपीहरू अस्पतालतिर भर्ना हुने जुन किसिमको लर्को लागेको थियो, उहाँले भन्नुहुन्थ्यो म अब त्यो लर्को रोक्छु, कानुन बनाएर रोक्छु भनेर उहाँले भन्नुभएको थियो। उहाँकै पालामा पनि कैलाश प्रियाजी कहाँबाट कहाँ पुग्नुभयो तपाईँलाई थाहै होला। आज हेलिकप्टरमा काठमाडौँमा, हिजो काठमाडौँ आउनुभयो हेलिकप्टरबाट, वहीँ पनि उहाँ हस्पिटलमा बस्नुभयो, यहाँ पनि भिआइपी हस्पिटलमै बस्नुभयो। यो संस्कार त फेरियो नि, रवि लामिछाने फेरिए पनि संस्कार त फेरिन सकेन, भिआइपीहरू अस्पतालमा जाने, अरू आम सर्वसाधारणहरू जेलमा बस्नुपर्ने, भिआइपीहरू जेल अस्पताल बनाउनु पर्ने स्थिति त आयो त, उहाँले पनि के गर्नुभयो?
अब यो तपाईँको प्रश्नसँग म पनि सहमत छु। यो प्रश्न मैले पनि अहिलेको सरकारलाई सोध्छु। अब कैलाश सिरोहिया अस्पताल भर्ना हुनै पाउनु हुँदैन भन्न पनि हुँदैन। कोही पनि व्यक्ति पक्राउ परेको छ भने उसको स्वास्थ्य अवस्था के हो, त्यो यदि जटिलै हो भने जटिल स्वास्थ्य अवस्थाको कारणले गर्दाखेरि अस्पतालमा बस्न पाउनुपर्छ, उपचारको सुविधा पाउनुपर्छ, त्यो मानवाधिकारको कुरा हो, त्यो पाउनुपर्छ।
त्यो मानवाधिकारको कुरा हो।